आफ्नै घरको छिमेकी कमेन्ट चाहिँ गर्दा पनि आफ्नै घरको छिमेकीले हानिरहेको छ, कस्तो नराम्रो, ठिक्क पर भन्दै यार यस्तो बेलामा यार।
टिकटकबाट फ्रीमा भिख मागेर कमाएको पैसाले किनेको गाडी के फाप्थ्यो रे क्या।
कतिले मर्यो कि बाँच्यो भन्छ यार। यस्तो बेलामा त कमसेकम हौसला दिनु नि, केही छैन ठिक छ भन्ने।
रबिन खड्काले चाहिँ त्यत्तिकै भिख मागेर कमाएको पैसा जस्तो लाग्छ ब्रो यार। रबिन खड्काको जस्तो एउटा त्यो फनी भिडियो बनाएर देखाउँथ्यो यार। त्यो दाइले कति मिहिनेत गर्छ यार भिडियो बनाउँदा, तिमीले कहिले हेरेको छ, कहिले लाइभ गएको छ होइन?
अनि ऊ आफै रिसाएर गएर पछि आएर अनि हानाहान भनाभन भएको हो।
टिकटकबाट कसरी आनन्द गर्न मिल्छ? भर्खर हाँस्छ भर्खर रुन्छ, पागल म साइको भएर बिच्चा। आफ्नै घरको छिमेकी कमेन्ट चाहिँ गर्दा पनि आफ्नै घरको छिमेकीले हानिरहेको छ, कस्तो नराम्रो, ठिक्क पर भन्दै यार यस्तो बेलामा यार। कतिले मर्यो कि बाँच्यो भन्छ यार। यस्तो बेलामा त कमसेकम हौसला दिनु नि, केही छैन ठिक छ भन्ने। कस्तो नराम्रो कमेन्ट गर्छ कि नेपालीहरूको यस्तै बानी, अलिकति सफलता पाउने बित्तिकै डाहमा आफू गर्छन् न अर्कालाई गर्दैन। हरेकलाई मौका दिएको, सोसियल मिडियाले मौका दिएको छ, टिकटकबाट गरी खान दिएको छ, फेसबुकबाट पनि पैसा आउँछ, युट्युबबाट पैसा आउँछ, इन्स्टाबाट पैसा आउँछ, पोपोदेखि पैसा आउँछ, दिएको छ त मौका यार। आफूले परिश्रम गर्दैनन्, सफलता मात्र देख्छन्। यत्रो रात दिन हजारौँ मान्छेलाई इन्टरटेनमेन्ट दिइरहेको त्यो चाहिँ देख्दैन कसैले, पाएको मात्र देख्छ कि। हाम्रो पनि त कति दिनको निन्द्रा खराब गरेको हजारौँ मान्छेलाई हँसाउनु पर्छ, यत्रो हजारौँ मान्छेलाई त्यसै मेरो अनुहार हेर्न अड्दैन नि त, केही न केही त प्रतिभा भएर अड्यो होला। यत्रो दर्शकले माया गर्नुहुन्छ।
तिम्रो राम्रो प्रगति देख्यो त्यही भएर जल्छन् कि मान्छे राम्रो भएर जल्छन् कि नराम्रो भएर जल्छन् क्या।
आत्मबलै गिराउने खाले कस्तो नराम्रो नराम्रो कमेन्ट गर्छ नि। आफ्नो एउटा नेपाली भएर पनि यस्तो हुन्छ अरे यार, अरूको प्रगति किन देख्न सक्दैन कि? अलिकति के कमाएको थियो मान्छेले कुरो काटेर बुवा आमा गाउँदेखि आउनुभएको, आएको बेलामा यसो घुमाउँ भनेर लिएर गयो, यस्तो भयो त के अन्त नि। यस्तो दुःखको बेलामा त कमसेकम हौसला दिनु नि यार, ठिकै पर भनेर हेरेको छ।
रबिन खड्का दाईको चाहिँ गाडी एक्सिडेन्ट भएछ होइन, अनि सबैले चाहिँ के भनेको छ भने टिकटकबाट फ्रीमा भिख मागेर कमाएको पैसाले किनेको गाडी के फाप्थ्यो रे क्या ब्रो यार। रबिन अरूले चाहिँ थाहा छैन त होइन, रबिन खड्काले चाहिँ त्यत्तिकै भिख मागेर कमाएको पैसा जस्तो लाग्छ ब्रो यार। रबिन खड्काको जस्तो एउटा त्यो फनी भिडियो बनाएर देखाउँथ्यो यार। त्यो दाइले कति मिहिनेत गर्छ यार भिडियो बनाउँदा, तिमीले कहिले हेरेको छ, कहिले लाइभ गएको छ होइन? म नि अब अगेन्स्टमा छु होइन, भिख माग्नेहरूको अगेन्स्टमा छु। मलाई त्यति साह्रो मन पर्दैन होइन, कहिले आफै लाइभ बस्छु तर मलाई त्यस्तो साह्रो मन पर्दैन त्यो भिख माग्ने मान्छेहरू। बट रबिन खड्का दाईको कहिले तिमीले भिडियो हेरेको छ ब्रो होइन? उसले त्यो भिडियोमा कति मिहिनेत गर्छन् होइन, त्यो भिडियो कसरी बनाउँछन्, कति चिच्याउँछन् होइन, मान्छेहरूलाई कसरी हँसाउँछन्, त्यो देखेको छ ब्रो होइन? अरूको चाहिँ भन्दा हुन्छ होइन, म ओके अरूले पनि त्यसरी नै कमाउँछन् भन्छु म, तर रबिन खड्का दाईको चाहिँ यत्तिकै हावाभरमा बसेर भिख मागे भरमा चाहिँ पैसा कमाएर गाडी किनेको भन्ने चाहिँ म चाहिँ यसमा चाहिँ सहमति छैन है ब्रदरहरू। किनभने उहाँले चाहिँ आफ्नो भिडियोमा जति मिहिनेत गर्छन् त्यत्तिको चाहिँ तिमीले जिन्दगीमा बनाउन सक्दैनौ है होइन। उहाँको जस्तो एउटा त्यो कमेडी भिडियो बनाएर देखाऊ क्या होइन, र तिम्रो कमेडीले चाहिँ म हाँस्नु पर्यो होइन। त्यो दाईको भिडियोदेखि म हाँस्छु, दह्रो हाँस्छु म होइन, मलाई मनपर्छ। तिमीले हँसाएर देखाऊ ब्रो त्यत्तिको।
सङ्घर्ष देख्दैन कि मान्छे सफलता देख्छ, मान्छेले सङ्घर्ष देख्दैन कि।
अनि ल भन्नु न, आफै भन्नु न।
अनि हामीसँग 7000 मान्छे हुनु त्यसै आएको होइन नि त, हो कि नै?
अनि तपाईँको इन्टरटेनमेन्ट रमाइलो त तपाईँ हेर्न आएको, तपाईँलाई खुसीले, तपाईँले उहाँलाई रमाइलो गर्न खुसीले दिएको हो।
केही रमाइलो भएर आएको हो नि त। हो,
तपाईँले एउटा त्यो के मान्नुपर्छ, तिहारमा एउटा दान दिएको बराबर हो के भन्नु रहनु।
एउटा खुसी
तिहारमा जस्तो हामी अर्का घरमा रहेर भैली भनेर एउटा आशीर्वाद दिएको हुन्छ, त्यसरी तपाईँलाई एउटा त्यो दिएको हो के भन्नु ल भन्नु हो नि। तपाईँ त्यही मान्नुहुन्छ नि, दक्षिणा जस्तो बराबर मान्नुहुन्छ नि, त्यही हो क्या साथीहरू। होला आफ्नो ठाउँमा होला, के होला कसो होला, आफ्नो जति दिमागले सोच्छ त्यसको क्षमता होला, तर एउटा भनेको नि होइन, हर कुरा भिख मागेको होइन क्या, यो भनेको आफ्नो इच्छाले दिएको, इन्टरटेनमेन्ट रमाइलो र खुसीलाई सपोर्ट गरेको। हरले भिसीमा गएर त्यो प्रयोग गरेर दिएको हुँदैन, यति कुरा याद राख्नु।
नरिसाउ, आराम गर।
होइन दाइ, जुन चाहिँ हाब्रेले बोलेको छ नि त्यो शब्द, त्यसलाई मैले साइबर केस गरेको, मलाई चाहिँदैन, मलाई माफी चाहियो, अरू मलाई थाहा छैन।
त्यो कता नेपाल आउँछ सुन्थेँ म त, हो र?
अनि आओस् न, भोलि आओस्, मेरो लागि त भोलि नै आएको राम्रो हो।
रबिन दाइ, म बिचमा परेँ दाइ, मलाई बचाउनु न दाइ तपाईँहरू मिलेर।
भन्दै थियो हाब्रेले, त्यो तामाङले गर्दा झगडा परेको भन्दै थियो, तामाङनीसँग उसको झगडा छ।
के भयो?
ल जस्तै मानौँ तपाईँ तिनजना र म भए, तपाईँ र मेरो झगडा छ, बिचमा यसलाई गाली दिन मिल्छ मैले?
को त डनलाई?
होइन, एउटा इक्जाम्पल, तपाईँ र मेरो झगडा पर्यो भन्दा भन, दुश्मनी पर्यो, के यसको मेरो तपाईँको रिस यसलाई पोख्न मिल्छ? मिल्दैन नि। जोसँग छ जोसँग मिलाउने हो क्या, अरूलाई त पोख्ने होइन क्या।
म त अब नबुझेको कुरा त्यति खासै बोल्न हुन्न हेर है, म त्यति खासै थाहै छैन क्या तिमीहरूको।
बस मैले भनेको, मलाई मेरो सपोर्ट गर्नु भनेको होइन, सहीलाई सही, गलतलाई गलत
होइन यस्तो कि अब तिमीहरूको बारेमा मलाई त्यति खास झगडा छैन, यस्तो बारे नबुझेको कुरा बोल्नु हुन्न नि त, त्यही भएर पछि म मेरो लागि त तिमीहरू सबै बराबर हो यार, म त तिमीलाई आफ्नो साथी।
मैले भने दाइ, तपाईँ बोल्नु नबोल्नु आफ्नो ठाउँमा छ, सहीलाई सही गलतलाई गलत भन्न सिक्नुपर्छ। तपाईँ गलतलाई पनि सही भन्नुहुन्छ भने त आफ्नो ठाउँमा छ, तपाईँलाई म रेस्पेक्ट गर्छु।
होइन विवे, अब मैले जुन कुरा मैले इन्भेस्टिगेसन गरेर बुझेकै छैन भनेपछि म फोकटमा किन बोल्ने, त्यही भएर पनि म के बोलेको छैन कि कति धेरै मान्छेले झगडा भन्नुहुन्छ।
मैले भने दाइ, सहीलाई सही गलतलाई गलत।
अब के कुरा के कारण झगडा त अब नबुझिकन म प्याचा बोल्ने कुरा हुन्न नि त।
केही कुरा झगडा पनि होइन, केही पनि होइन, जस्ट चारजना गेम खेल्ने हो।
सुन्नु दाइ, चारजना गेम खेलिरहेको थियो होइन, म भन्छु क्या, चारजना गेम खेलिरहेको थियो, विपना र म टिम थियो, पुष्कर र हाब्रे टिम थियो। अनि चारजनामा हाब्रेको ह्याप्पी बर्थडे रहेछ, अनि हाब्रेको बर्थडेमा अनि उसले यसको 38,000 आएको थियो स्कोर होइन। 38,000मा हामीले 30,000देखि माथि पनिसमेन्ट हुन्छ भनेको, हार्ड पनिसमेन्ट हुन्छ भनेको थियो। अनि उसकोमा 38,000 स्कोर आयो। अनि उसले पनिसमेन्ट के भन्यो, एउटा युनिभर्स हान तिमीहरूले एउटा आएर, अनि एउटा के अरे 2 महिनासम्म तिमीहरूको टिकटक आइडी डिएक्टिभ गरेर राखेर चलाउनु, टिकटक चलाउन पाउँदैन अरे। अनि थर्ड कुरा उसले लुगा च्यात्यो अरे। अनि मैले के भनेको भने तिम्रोमा 38,000 स्कोर आएको छ, तिम्रोमा एउटा लाइन र एउटा युनिभर्स अनि तेरो 2 महिनासम्म आइडी डिएक्टिभ गरेर बस्नु थुक्क भनेर मैले यस्तै भनेको। अनि उसले मलाई मुख छाडेको, तामाङले मलाई मुख छाड्यो, मलाई गाली गर्यो भनेर ऊ आफै रिसाएर गएको हो कि होइन विपना भन् त। अनि ऊ आफै रिसाएर गएर पछि आएर अनि हानाहान भनाभन भएको हो।
टिकटकबाट कसरी आनन्द गर्न मिल्छ?
अनि सुन्नु न, एउटा कुरा सुन्नु न। अनि उनी के भनेको छ भने उसले चाहिँ मैले मुख छाडेको, मैले गर्दा झगडा भएको भनेर भनेको रहेछ। ठिक छ, विपनाले
साथीहरू एउटा कुरो भन्न चाहन्न होइन, मैले असली चेहरा देखेँ, ओ my God, mummy नै रहेछ मेरो त। ओ my God, सब कुरा उसले पो गर्दो रहेछ यार।
के
ओ my God, ओइ सुसी तल पठाउँछु ल, रविन्द्र त फेसबुक तल एउटा पठाउँछु ल।
के
के पठाउने
ओ my God, मारो डाला तल पठाउँछु, म सेन्ड गर्छु। यो रविन्द्र
यार? भर्खर हाँस्छ भर्खर रुन्छ पागल, म साइको भएर बिच्चा।
ओइ सुसी, तेरो आइडिया मलाई हेर्ला फोटो
खै तिमी हाँसेको कि रोको?
ओरिजिनल आउँदा यार, त्यति साह्रो मेरो पनि फेस नराम्रो छैन यार,
प्र्याङ्क हो कि साथी झगडा, प्र्याङ्क झगडा कसो मैले बिच्चाको मै फसेँ यार।
फिल्टरमा पनि मेरो त्यति नराम्रो फेस छैन यार। ओ my God,
केटीले बोला यार,
तँलाई मैले पठाएको छु ल हेर ल।
तिमीहरू भोटका खाएर खाऊ क्या यार?
दाइ प्लिज त्यस्तो नभन्नु,
सुन्नु, ठिक छ दाइ, सुन्नु यति ठिक छ, म सबै भ्युर्सको अगाडि क्लियर गर्छु, ठिक छ। हो त्यही कुरा गरेर मैले त्यही कुरा गरेर ऊ रिसाएर गएको हो। पछि आएर पनि उसले मलाई के भन्यो भने विपनालाई त चुप, त चुप, त कुरा नगर, म तामाङसँग डनसँग कुरा गर्छु भन्दै थियो।
तिमीहरूको अगाडि मुख छाडेर गएको हेर भन्, एक्सेप्ट गर्छस्?
हो हो सुन्न, म भन्दैछु न। अनि फेरि ऊ च्वाट्ट मलाई के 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 भनेर ऊ च्वाट्ट काटेर गयो होइन। अनि त्यसपछि फेरि ऊ फेरि जोइन भएर विपनासँग के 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 भन्यो। अनि उसले मुख छाड्यो, हाब्रेले मुख छाड्यो अनि फेरि गयो। अनि उसले उता लाइभमा गएर पनि हात के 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 गरेर देखाइरहेको रहेछ। अनि ठिक छ, अब पछि म उसको लाइभमा हेर्न गएको, पछि उसले चाहिँ ए यो सबै तामाङनीले गर्दा भएको हो, तामाङनीले मुख छाडेको रहेछ। ल मैले मुख छाडेको पनि देखाओस्। सुन्नु न, ठिक छ, मैले मुख छाडेको पनि देखाओस्, कहाँनिर रहेछ, मैले के के गरेको रहेछ त्यो पनि देखाओस् होइन। ठिक छ, ल भोलिको दिनमा ल विपनाले साइबर क्राइम पनि गरेको छ।
Can you give me a color that start with letter?
सुन्नु न, यो दाइ चाहिँ गिलासले घोचिदिन्छु मैले। अनि सुन्नु न, विपनाले साइबर क्राइम पनि गरेको रहेछ। ठिक छ, विपनाले साइबर क्राइम गर्यो, अब उनीहरूको के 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 थियो भनाभन भएर गर्यो, उसले रिस उठेर गर्यो, उसले सहन नसकेर। त्यो भोलिको दिनमा गएर पुलिसले त्यहाँ को को गेम खेलेको थियो, को कोले के के भनेको थियो, त्यहाँ कसले गर्दा झगडा भएको भन्दाखेरि त डनले गर्दा झगडा भएको हो भन्छ। अनि पछि अनि सुन्नु न दाइ, सुन्नु न, अनि पछि गएर मलाई बिचमा ल्यायो भने अब मैले के गरेर मैले झगडा गरेको सबै डिटेल कुरा त निकाल्छ, उनीहरूले निकाल्छ। अब मेरो त्यहाँ अब मैले मुख छाडेको छैन, मैले के गरेको छैन भने यत्तिकै त मलाई चौकीमा कोच्दैन होला दाइ। सुन्नु, त्यो पनि म पछि।
ए डन बेबी, म हो नि केस गर्ने मान्छे, मैले हो नि रिपोर्ट हालेको। जसले गलत बोलेको छ त्यसलाई माफी माग्नुभन्दा मलाई कसैसँग दुश्मन छैन। प्लिज डन, सहीमा सही बोल्नु, गलतमा गलत बोल्नु। मैले तिमीहरूलाई कसैको नाममा सिर्फ हाब्रेले मलाई नराम्रो बोल्यो त्यसलाई मात्रै मैले रिपोर्ट गरेँ, अरू कसैलाई गराएन। मैले तिमीहरूले त्यसले पनि मलाई सरी मागेको भए राम्रो, तर डबल मुख छाड्यो, कन्चरी तातियो, रिकर्ड दिए। सहीमा सही बोल्नु, गलतमा गलत, के को टेन्सन तँलाई?
यही कुरा डन अङ्ग्रेजीमा भन न।
I don't worry.
Women.
दाइ रबिन दाइ गाइज एउटा कुरा भन्छ है, फाइनली यो कुरा नगर्नु, क्लोज। मैले रिपोर्ट गरेको छु, भोलि आओस् पर्सि आओस् उसको र मेरो वार्तालाप हुन्छ। डन आउनु पर्ने, पुष्कर आउनु पर्ने, जो आफ्नो ठाउँ हुन्छ, इन्जोय रमाइलो।
तर ओइ, तर ओइ सुन्न विपना, तर सुन्न विपना ओइ, तर सुन्न, तर ओइ तिम्रो त्यो आइया बारी हो कि के बारी भने त्यो त मलाई त नबोला है, बरु काठमाडौँतिर भए चाहिँ मलाई बोला।
ओके, मैले रिपोर्ट गरेको छु, आफ्नो ठाउँमा छ, आउनु, इन्जोय रमाइलो गर। खोइ मैले काठमाडौँको साइबरमा गरे हो, यहाँनिर साइबर हुनु परेन, काठमाडौँ हो डाइरेक्ट।
हो, काठमाडौँमा भए चाहिँ म आउँछु कि त्यो आइया बारी र उइया बारी चाहिँ आउनु।
अरे यार मेरोमा होइन के, मेरोमा त पुलिस चौकी गएर के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर मैले सरसल्लाह गरेर डाइरेक्ट काठमाडौँमा रिपोर्ट गरेको क्या आधी। आइज टपिक चेन्ज गाइज, मैले गरेको छु मेरो आफ्नो ठाउँमा चाहिँ के भयो कसो पछि enjoy रमाइलो आउनु।
ल ल ल, ठिक छ। Okay guys, topic in the change is the topic is
ल topic change
topic.
म जान्छु यार है, मेरो टाइम लाग्यो, म जान्छु है, म जान्छु है, टाइम लाग्यो है।
गाइजलाई बोलाउन भिडियो ल जानु
मेरो 11 बजी 12 बजी सुत्नुपर्छ है।
Okay, going after now.
यसो
Okay, going after
ल दाइ
तिमीहरू झगडा नगर है, झगडा नगर, तिमीहरू मिलाएर भोलि सबै चाहिन्छ यार भाइ। ल गुड नाइट ल।
ल।
Okay.
Last न्यायाधीश त म भएँ यार। उनीहरू झगडा गर्छ, बिचमा म पर्छु। चाइना र इन्डियाको बिचमा नेपालको भन्ने जस्तो अब झगडा उनीहरूले गर्छ। अब भोलि गएर मलाई हाब्रे पनि चाहिन्छ। कसको रिक्वेस्ट आएको हो यो?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु